आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। Happy Christmas, Merry Christmas. धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस क्रिसमस कार्यक्रमलाई भव्य रूपमा सुसम्पन्न गराउनको निमित्त यस मण्डली भवनभित्र पाल्नुहुने आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत उपस्थित सम्पूर्ण महानुभावहरूप्रति सर्वप्रथम स्वीकार्नुहोस् जय मसीह एवं नमस्कार। आज क्रिसमस डे अर्थात् डिसेम्बर 25 तारिकको दिन, यो दिन इसाई धर्मावलम्बीहरूले निकै आनन्दका साथ, हर्ष उल्लासका साथ मनाइराखेको छ। देशका आज विभिन्न ठाउँमा, यो नेपाल देशमा मात्र नभई विश्वव्यापी रूपमा आज ठाउँ ठाउँमा यो देश नै क्रिसमसमय भएको छ। तपाईँ हामीलाई अवगत नै छ। म यहाँहरूको बीचमा केही कुरा राख्न चाहन्छु। राज्यको कुनै पनि ठोस धर्म हुँदैन। त्यसै त यो हाम्रो सानो सुन्दर अनि शान्त विशाल नेपाल देशमा नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक र विभिन्न विविधताले भरिपूर्ण एउटा नितान्तै महत्त्वपूर्ण मुलुकको रूपमा परिचित छ। यी पर्वहरूले तपाईँ हाम्रो बीचमा मात्र नभई सामूहिक देश निर्माणको लागि सामूहिक भावनालाई अझ विकसित गर्दै सबैमा एकता र मेलमिलापको आधार खडा गरेको पनि म यहाँहरूको बीचमा भन्न चाहन्छु। यहाँहरूको बीचमा यसरी मैले आफ्नो भनाइहरू राख्दै गर्दाखेरि संविधानको धारा 26 को 1 मा यसरी लेखिएको छ, धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। तर सिङ्गो इसाई जगतहरूप्रति धर्म निरपेक्षता राष्ट्र घोषणा भए पनि यो देशमा कानुनलाई बङ्गाएर शीर्ष नेताज्यूहरूले आफ्नो शक्तिको दुरुपयोग गर्दै देशभर मात्र नभई विश्वव्यापी रूपमा इसाई जगतहरूमाथि बेला मौकामा प्रहार गरिरहेको छ। यो कुरा तपाईँ हामीलाई अवगत नै छ। हिजो मात्रै हामीले सामाजिक सञ्जाल सञ्चार माध्यमहरूलाई हेर्दै थियौँ। हिजो मात्र एउटा घटना घट्यो, कैलालीमा धर्म परिवर्तन गराएको आरोपमा एक प्रभुका जन जो लम्कीचुवा नगरपालिका 1 मा रहेको लम्की सामुदायिक चर्चका पास्टर जन्मजय भट्टराईलाई पक्राउ गरिएको छ। आज क्रिसमसको विशेष उपलक्ष्यमा केही विद्यालयहरूमा विद्यार्थीहरूको पढाइको लागि उत्साहित बनाउनको लागि केही आफूले सकेको सहयोग गर्दै हिँड्दाखेरि धर्म प्रचार प्रसार गर्यो, जबरजस्ती धर्म परिवर्तन गरायो भनेर केही शक्तिका आरोप लागेका ती व्यक्तिहरूले एउटा पास्टरलाई पक्राउ गर्न पुगेको छ। तर संविधानले भन्दै थियो, मैले तपाईँहरूको बीचमा भन्दै गर्दाखेरि हाम्रो धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्नको लागि म के भन्न चाहन्छु भने धर्म निरपेक्ष राष्ट्र घोषणा भए पछाडि अघि नै पनि मैले भनेको छु, राज्यको कुनै पनि ठोस धर्म हुँदैन, तपाईँ हाम्रो लागि सबै धर्म समान छन्। म तपाईँहरूको बीचमा के पनि भन्न चाहन्छु भने धर्म निरपेक्ष राष्ट्र घोषणा भए पनि अझै पनि सरकारले इसाई धर्मावलम्बीहरूको महान र बडा दिन यो क्रिसमसको शुभकामना सन्देशहरू दिनको लागि अझै पनि सकिरहेको छैन। म यो तपाईँहरूको बीचमा प्रश्न पार्न चाहन्छु। बिहानैदेखि सञ्चार माध्यमहरू छरिपोष्ट।
छन्। सञ्चार माध्यमहरूमा क्रिसमसको शुभकामना सन्देशहरू प्रवाह भइराखेको छ। सम्माननीय राष्ट्रपति, विभिन्न मन्त्रीज्यू, सांसद लगायत स्थानीय सरकारका विभिन्न ठाउँबाट जनप्रतिनिधिहरूले इसाई धर्मावलम्बीहरूको क्रिसमसको उपलक्ष्यमा शुभकामना सन्देश छ्यापछ्याप्ती देखिरहेको छ। दिइरहँदाखेरि कता कता मेरो व्यक्तिगत मनमा उब्जिन्छ, हाम्रो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई अचम्म लागिरहेको छ होला। आज सामाजिक सञ्जालभरि क्रिसमसको शुभकामना शुभकामनाको नोटिफिकेसन आइरहँदाखेरि उहाँलाई कता कता डिप्रेसनको महसुस पनि हुन पुगेको छ कि जस्तो मलाई महसुस लागिरहेको छ। किनकि एउटा देशको प्रधानमन्त्रीको हिसाबले सबै जात जाति धर्मलाई समान रूपले हेर्नुपर्ने अवस्थामा इसाई जगतमाथि एउटा शुभकामना सन्देश प्रवाह नहुनु पनि तपाईँ हामीहरूको बीचमा कता कता प्रश्न उठिरहेको छ। आज इसाई जगतहरूमा इतिहासलाई हेर्ने हो भनेदेखिलाई हिजोको दिनदेखि नै थुप्रै शासनहरूको क्रियाकलाप भइराखेको छ। आज त्यही शासनको प्रतिफल, आज त्यही शासनको प्रतिकूल देशभर 12,000 भन्दा बढी चर्च भवनहरू निर्माण भएका छन् भने 20 देखि 22 लाख जना इसाई धर्मावलम्बीहरू छन्। त्यसैले म यहाँहरूको बीचमा धेरै समय नलिई अन्तमा क्रिसमस एवं अङ्ग्रेजी वर्ष नयाँ वर्ष 2025 को सुखद अवसरमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका समस्त इसाई धर्मावलम्बीहरूप्रति सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै 2024मा तपाईँ पीडामा रहनुभयो, तपाईँ दुःखमा रहनुभयो, तपाईँ अशान्तिमा रहनुभयो, यो सबै छोडिदिनुहोस् ताकि अबको 2025ले तपाईँको परिवारमा मिलाप आउनेछ, तपाईँले सोचेको काम पुरा हुनेछ। यो सिङ्गो देश निर्माणको लागि, समृद्ध जीवन निर्माणको लागि, दोलखा निर्माणको लागि 2025ले एउटा छुट्टै आमूल परिवर्तन ल्याउनेछ भन्दै मेरो यो संक्षिप्त भनाइ यहाँहरूको बीचमा राख्दै म यहाँबाट बाहिरिन चाहन्छु। सबैलाई नमस्कार तथा जय मसीह।